शङ्कराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नारायण परो ब्रह्म नारायण परोग्रज नारायण परो देव नारायण परां गतिः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे पृथासुतं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे व्रजप्रियम्। वंशी विभूषितकरां नवनीरधाभात् पीताम्बरधरणबिम्ब फलादरोष्टात् पूर्णेन्दुसुन्दरमुखा नरबिम्बनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सशङ्खचक्रां सकिरीटकुण्डलं सपीतवस्त्रां सरसीरुहे क्षणं सहारवस्त्रां स्थलकौस्तुभस्त्रियां नमामि विष्णुं शिरसा चतुर्भुजं। श्री कृष्णचन्द्रदेव भगवान की जय। अक्षय तृतीया महाउत्सवमा यहाँहरू सबैलाई भगवान करुणा वरुणालय भक्तवान कल्पलता ब्रजराज प्रभुको आशीर्वचन रहोस्। पशुपतिनाथ परमात्माले सबैका शुभमय कार्यहरूलाई अक्षय गराइबक्स्योस् भन्ने कामनाका साथमा अक्षय तृतीयाको माङ्गल्यमय महत्त्व एवं अक्षय हुने कार्यहरूको स्वरूप, स्वभाव, स्वगतको विषयमा यहाँहरूलाई जानकारी गराइन्छ। भगवानका अमृतहरू आस्वादन गर्नका लागि हामी जति पनि शुभमय कार्यहरू छन्, महाप्रभुहरूले भन्नुभएको छ। महामुनिजन हनुमान प्रसाद पोद्दार, राम सुखदास महाराजजी, करपात्र महाराजजी, ठुला योगेश्वरहरूले, मुलुक महाराजजी, उहाँहरूले भन्नुभएको छ अक्षय हुने कार्यको बीज रोप्नु पर्दछ। गीता भाष्यमा सञ्जीवनी साधक जीवनीयम प्राप्तिम हरेर्वै सरलम ब्रवीति भनेर राम सुखदास महाराजले साधक सञ्जीवनीमा यो सञ्जीवनी बुटी हो, भगवानको नाम भनेको। यसलाई अक्षय हुनका लागि सर्वदा नारायण परमात्माको आराधना गर्नुपर्दछ। कृष्णम वन्दे जगद्गुरु भनेर त्यो जगद्गुरुलाई हामीले एजन गर्नुपर्दछ। परमात्माको एजन गर्नाले बुद्धिको विकास हुन्छ, विवेकको विकास हुन्छ, शक्तिको आर्जन हुन्छ। धर्मार्थ काम मोक्षेषु, धर्मले अर्थ दिन्छ, धर्मले मोक्ष दिन्छ, धर्मले काम पुरा हुन्छ, धर्मले अन्तिममा सबै वस्तुहरू यी चारैवटा पाउहरू धर्ममा रहेका हुन्छन्। यसैले राजनीतिज्ञमा सबैभन्दा राम्रो राजनीतिज्ञ खोज्ने हो भने धर्मलाई अध्ययन गर्नुपर्छ। धर्मभित्र सबैभन्दा उच्च कोटिको राजनीति गर्ने तरिका उल्लेख गरिएको हुन्छ। चाणक्य नीतिहरू यहाँहरूले हेर्नुभयो भने यसको राम्रो प्रकारको ज्ञान प्राप्त भइहाल्दछ। यसैले ज्ञान जान्नुको अर्थ साधु योगी सन्त महामुनिन्द्र जनहरूले संसारको गति र मोज गर्न नजानेर परमात्मामा गएका होइनन्। त्यो सबैलाई जानेर त्योभन्दा माथि सबैभन्दा ठुला आनन्दका विषय घनी घनत्वम भगवान परब्रह्म परमात्मा हुनुहुन्छ। त्यो परमात्मासँग सम्बन्ध जोडे सबै प्रकारका आनन्द हुन्छन्, अक्षय हुन्छन् भन्ने जानेर ती योगीहरू परमात्माका पछाडि लाग्दछन्। तन मन बुद्धि विचार विवेक स्वभाव स्वगद्वारा परमात्मामा समर्पण बुद्धि अर्पण गर्नुहुन्छ। किनभने भगवान सर्वोपरि भक्त हितकारी हुनुहुन्छ। त्यसो हुनाले अक्षय तृतीयामा 25 प्रकारका अवतारहरू र भगवानका 25वटा लीलाहरू अनन्य कोटि भएका छन्। यी गन्तीमा आउने लीलाहरू छन्। यसमध्ये यहाँले गङ्गा अवतरण भएको पावन्यमय समय, सत्ययुगको प्रारम्भ भएको समय, भगवान परमात्माका अक्षय कार्यहरू गर्नका लागि भगवान महादेव प्रभुका, महादेवीका, भगवान नारायणको नाम उच्चारण गर्दै शुभमय कार्य प्रारम्भ गर्नाले सत्ययुग प्राप्त हुन्छ। अहिले पनि सत्यम ब्रूयात, सत्य वस्तु भगवान परमात्माकै हामी शरण पर्यौँ, गान गर्यौँ, स्तोत्र गर्यौँ, नाम जाप जप्यौँ भने सत्ययुग आउँदैन र आनन्दको शोभा नै सत्ययुग हो। यसैले अक्षय हुने कार्यहरू जनहरूले गर्नुपर्दछ। मङ्गल्यमय भगवान परशुराम जमदग्निका पुत्र असाध्यै धर्मात्मा हुनुहुन्छ, असाध्यै साक्षात् भगवान शिवका भक्त हुनुहुन्छ, आफ्ना शिवका आराध्य देव हुनुहुन्छ। असाध्यै खुसी भएर भगवान शिवले परशुरामलाई असाध्यै शक्तिशाली शिवधनु प्रदान गर्नुभएको छ। परशुरामको आज अवतरण भएको समय हो, जन्म भएको समय हो, प्रकट भएको समय हो। भगवानका 24 अवतार मध्ये परशुराम अवतार पनि एउटा अवतार हो। परशुराम जब जब हातमा फर्सु बोक्नुहुन्छ, बन्चरो बोक्नुहुन्छ, धनु बोक्नुहुन्छ, बारम्बार धर्मको रक्षाका लागि पृथ्वीमा परिभ्रमण गर्नुहुन्छ, महादेवको पूजा गर्नुहुन्छ बारम्बार। आफ्ना पिताजीलाई वध गर्ने जनहरूलाई देखेर उहाँलाई असाध्यै क्रोध पैदा भएको हुनाले उहाँले यी क्षत्रियहरूलाई म देख्नै सक्दिनँ भनेर सापलाई पलायन गर्छु भनेर 21 पल्टसम्म क्षत्रियलाई संहार गर्दै परशुराम हिँड्नु भएको छ। धर्मको रक्षा गर्नका लागि जहाँ जहाँ धर्मात्माहरूलाई नाश गर्नका लागि प्राणीहरू जन्मिए त्यो ठाउँमा धर्मको स्थापना गर्नका लागि साक्षात् एकादश रुद्रका प्रतिमूर्ति परशुराम परिभ्रमण गरिरहनुभयो। भगवान शिवको आशीर्वचन उहाँलाई परेको छ। एक दिन भगवान परशुराम साक्षात् भगवान रघुकुल तिलक प्रभु राम, वशिष्ठ महामुनि, विश्वामित्र महामुनिका साथमा जनकपुरमा धुमधामसँगले राजा जनकले आयोजना गरेको धनुष यज्ञमा पाल्नुभयो। प्रभु रघुकुल तिलक प्रभु रामले भगवान महादेवको धनुषलाई सहजै उठाएर तीन टुक्रा भाँचिदिनुभयो। छुने बित्तिकै भाँच्यो। किनभने भगवान ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम, भगवानका अगाडि कुनै पनि शक्ति, कुनै पनि बल, कुनै पनि घमण्ड रहँदैन। भगवानलाई यो विश्व ब्रह्माण्ड हामीले कति नै दह्रो घर बनाएका हौँ, कति नै दह्रो यो संसारलाई हामीले आफ्नो कब्जामा गरेर एकलौटी राज्य गरेका हौँ। द्विपरार्ध वसाने, समय प्राप्त हुने बित्तिकै ती जनहरूले सबै चिजहरू छोडेर खाली हात जानुपर्दछ। त्यसो हुनाले बटुवा आफ्नै घरतिर लागे यस्तो भाव फिजोस्। ती परशुराम भगवान साह्रै प्रकारद्वारा भगवान शिवको आराधना गर्नुहुन्छ। भगवान परशुरामले नै त्यो शिवधनु जनकपुरीमा विराजमान गर्नुभएको छ। सर्वदा शिवजीको स्वरूप नै ज्योतिर्मय शिवधनुलाई दर्शन गर्नका लागि परशुराम आउनुहुन्छ। उहाँद्वारा शोभित शिवलिङ्ग हो, उहाँद्वारा सेवित शिवधनु हो यो। त्यसो हुनाले प्रभु रामले भाँच्नुभयो। जनक नन्दिनी वैदेहीका साथमा पाणी ग्रहण भयो। लक्ष्मण, भरत, शत्रुघ्नलाई पनि सखीहरूका साथमा विवाह भयो। सबै आनन्दपूर्वक विदाह भएर राजा जनकले विदाई गर्नुभयो। वशिष्ठ, विश्वामित्र महामुनि आफ्ना अयोध्यापुरीबाट पाल्नुभएका सम्पूर्ण तमाम बरातीहरूका साथमा विदा भएर जाँदै हुनुहुन्थ्यो। बीच बाटोमा पुगेपछि परशुराम दौडेर आउनुभयो, रिसाएर आगो भएर पाल्नुभयो। जाजल्यमान हेर्दै डरलाग्दा एकादश रुद्रका जस्तो काहीँ विशाल यो जगतलाई नै खानुवाला जस्तो देखिन्छ, सबैलाई कपलक्का निल्नुहोला जस्तो देखिनु भएको छ। हातमा फर्सु बोक्नु भएको छ, माला लगाउनु भएको छ, त्रिपुण्डी धारण गर्नुभएको छ, जटाजूटमा वेष्टित हुनुहुन्छ र अगाडि आएर उहाँले खबरदार, यहाँभन्दा अगाडि कोही पनि जाने होइन भनेर उहाँले रोक्नुभयो। यो धनुष भङ्ग गरेर आउने को हो? मैले साक्षात् सधैँ आराधना गरेर नम सम्भवे च वरुथिने च नम श्रुताय च धृतसेनाय च नमः दुन्दुभ्याय च नमः चानन्याय च नमः भनेर भगवान महादेवलाई सर्वदा मैले स्तुति गरेर प्रभुको स्वरूपलाई मैले वन्दन गर्दछु। साक्षात् भगवान महादेव नै त्यहाँ स्थित हुनुहुन्छ। त्यस्ता भगवानको त्यो दिव्यमय मैले आराधना गरेर राखेको, पूजा गरेर राखेको शिवधनु भाँच्नेवाला को? म अब तिमीहरू सबैलाई सखा पार्दछु, अयोध्यापुरीलाई पनि अब मैले सखा पार्दछु। तिमीहरू घमण्डी रहेछौ, भगवान महादेवको अपहेलना भएको छ, मेरो अपहेलना भएको छ भनेर असाध्यै क्रोधी मुद्रामा उहाँले रघुकुल तिलक सूर्यवंशी शिरोमणि प्रभु राम र वैदेही जनक नन्दिनी सीतालाई हेर्दै भन्नुभयो। गुरुले सम्झाउन लाग्नुभयो। विश्वामित्र महामुनि, वशिष्ठ महामुनिले पाउमा परेर साष्टाङ्ग दण्डवत गर्नुभयो। आफ्ना चेला राम, लक्ष्मण, वैदेही सबैलाई साष्टाङ्ग दण्डवत गर, यी हाम्रा आराध्य देव हुनुहुन्छ, गुरुदेव हुनुहुन्छ, उहाँ परशुराम हुनुहुन्छ, साक्षात् एकादश रुद्र हुनुहुन्छ र उहाँ परशु बोकेको हुनाले असाध्यै प्रकारद्वारा रिस भरिएको हुनुहुन्छ। किनभने शिवका भक्तहरू चाँडै रिसाउँदछन् र चाँडै खुसी पनि हुन्छन्। भगवान् शिव पनि चाँडै खुसी हुनुहुन्छ, चाँडै रिसाइहाल्नुहुन्छ। यसैले भगवान्का भक्तहरू यस्तै हुन्छन्। ढोग, सबैले ढोगे, ए मलाई ढोगेर आशीर्वाद लिएर बचाउला भन्ने तिमीहरूको यस्तो कौटिल्य विचार, मलाई तिमीहरूको ढोग सोग केही चाहिएको छैन। अब मसँग युद्ध गर, म तिमीहरू सबलाई सखा पार्छु। लक्ष्मणले धनु उठाउन लाग्नु भएको थियो। प्रभु रामले आज्ञा हुन्छ, म यो सबै कार्य मैले गरेको हुँ। हे गुरुदेव, हे महात्मन, हे योगी, हे एकादश रुद्र स्वरूप हुनुभएका परशुराम, तपस्याद्वारा दन दन उज्यालो चम्किएका, आगो झैँ बलेका, तेजले परिपूर्ण भएका, सिद्ध तो प्राप्त गर्नुभएका योगी महामुनि, म हजुरको वन्दन गर्दछु। उहाँले भन्नुहुन्छ, अब युद्ध गर्नका लागि तयार हुनुहोस्, म तपाईँसँग युद्ध गर्दछु र तपाईँहरू सबैलाई म सखाप पार्छु। प्रभु रामले आज्ञा भयो, अयोध्यापति राजा दशरथको पुत्र क्षत्रिय कुलभूषण प्रभु राम हुँ म, भगवान राम हुँ म र क्षत्रिय कुलभूषण सम्पूर्ण वस्तुहरूबाट सुवेष्टित भएको वस्तु हुँ म। आनन्द र ब्रह्मानन्दमय स्वरूपलाई मैले जान्दछु। म महात्माहरूको सम्मान गर्दछु, योगीहरूको सम्मान गर्दछु र भर्खरै विवाह गरेर हामी घर पनि पुगेका छैनौँ, भित्र पनि प्रवेश गर्न पाएका छैनौँ। राजा जनकले आयोजना गर्नुभएको यज्ञमा गुरु महाराजको आज्ञा अनुसार हामी आयौँ। खेल खेलमा नै धनुष भङ्ग भइगयो, धनुष भाँचिगयो, हामीले के गर्ने? यदि युद्ध गर्न आउनुहुन्छ भने महात्मन क्षत्रियको काम हो युद्ध गर्ने, आउने माथि युद्ध गर्नु, आइलाग्ने माथि जाइलाग्नु क्षत्रियको धर्म हो। त्यसैले भगवान म युद्ध गर्नका लागि तयार छु। भगवान रामले आफ्नो दिव्यमय धनु उठाइबक्स्यो, युद्ध गर्नका लागि तम तयार हुनुभयो। बाणद्वारा एकैचोटि परशुराम मात्रै होइन, सकल वंश परम्परा नै विनष्ट गर्दछु, यो सिद्धत्व नै नष्ट गरिदिन्छु भन्ने भावनाले भगवानले बाण खैचिन लाग्नुभयो। परशुरामले विचार गर्नुभयो, ओहो मसँग नडराउने, निर्धक्क भएर मसँग युद्ध गर्नका लागि आउने यी को रहेछन्? ध्यान दृष्टिले यसो हेर्नुभएको, सहस्रशीर्षा पुरुषं सहस्राक्ष सहस्रपात भूमिगुं सर्वतस्मित्वादतिष्ठद साङ्गुलम मह। वेद ध्वनिहरूद्वारा स्तुति गरिनुभएका अनन्त कोटि शेषहरूका आसनमा राज गर्नुहुने, अनन्त कोटि शेषहरूको फणले भगवानलाई सुसज्जित सिंहासन बनाइएको अति मनोहर नारायण स्वरूप भगवान वासुदेव सर्वम प्रभु नै सम्पूर्ण प्रकारका दुःख विषयक वस्तुहरूलाई नाश गरेर आनन्द प्रदान गर्नेवाला हुनुहुँदो रहेछ। साक्षात् त्रिभुवन स्वामी, त्रिभुवनका मालिक, त्रिभुवनमा अरू उसको अलावा अर्को कोही पनि छैन। सारा चराचर कीट पतङ्गदेखि लिएर विश्व ब्रह्माण्डका अधिनायक प्रभु राम हुनुहुँदो रहेछ भन्ने जानेर सारा समुद्रहरूलाई उत्पत्ति गर्नेवाला र अगस्त्य बनेर एकैछिनमा त्यसलाई सुकाउन शक्ति हुनुभएका रघुकुल भूषण प्रभु राम हुनुहुन्छ। यी त साक्षात् नारायण हुन्। यी साक्षात् भगवान महादेवद्वारा आराधना गरिनुभएका प्रभु राम हुनुहुन्छ। यो लीला बपु धारण गरेर यस समयमा साक्षात् धरणी लक्ष्मी माता वैदेहीका साथमा पानी ग्रहण गरेर भगवान लीला गर्न चाहनुहुन्छ। यो जानेर प्रभु रामका शरणमा, विश्वामित्र वशिष्ठ महामुनिका शरणमा परेर परशुरामले साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। राम रामेति रामेति रमे रामी मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने। हे राम, सर्वदा प्रकारद्वारा अकारण कारण स्वरूप बाल्छ कल्पलता हजुर हुनुहुन्छ। सम्पूर्ण शास्त्रका पुञ्जहरूले गान गरिएका ज्योतिर्मय रूप नारायण हजुर हुनुहुन्छ। विश्व ब्रह्माण्डका आत्मारूप ब्रह्म हजुर हुनुहुन्छ। सृष्टिकर्ता ब्रह्मा हुनुहुन्छ। दुःखलाई नाश गरेर आनन्दत्व प्रदान गर्नेवाला वासुदेव सर्वम प्रभु होइबक्सिन्छ। यस्ता भगवान परमात्मालाई म बारम्बार वन्दन गर्दछु। यस्ता भगवान वासुदेव सर्वम प्रभुलाई म बारम्बार यजन गर्दछु। यी लक्ष्मण साक्षात् शेष हुनुहुन्छ।
र शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका भगवान विष्णु, जसलाई हिरण्य गर्भ, हिरण्य नावः, हिरण्य रेतः भनेर जसलाई पूजा गर्दछन्, वेदहरूले नेति नेति वचनै निगमम अवोचु भनेर खोजी गरिरहेका हुन्छन्, योगी महामुनिन्द्र जनहरूले जसलाई ध्यान गरेर आनन्दमा रमण गरिरहेका हुन्छन्, त्यस्तो भगवान सूर्यवंश शिरोमणि प्रभु हुनुहुन्छ, हजुरका म शरण पर्दछु। वन्दन गर्नुभयो। प्रभु रामले हातमा धनु धारण गर्नुभएको छ र जस्तो उहाँले प्रभु रामले आज्ञा हुन्छ, हे महात्मन, मैले एकचोटि उठाइसकेको, सङ्कल्प गरेर उठाइसकेको यो धनु रोक्न मिल्दैन, यसमा अभिमन्त्रित मन्त्र भइसकेको छ, यो रोकिँदैन। यो कहाँ हानौँ? समुद्रमा हानौँ कि आकाशमा हानौँ कि तपाईँलाई नै हानौँ कि यो कसलाई हानौँ भनेर सोध्नु हो। परशुरामले भन्नुहुन्छ, प्रभु राम, यो धनु हजुरले मेरा जति पनि गरिएका सिद्ध अहङ्कार भरिएका कार्यहरू सिद्धिहरू छन्, त्यो सिद्धितिर हान्नुहोस्। अनि मेरो आवागमनका लागि जुन सिद्धत्व बाटो छ त्यो भने नष्ट नगरिदिनुहोस्, किन मलाई महेन्द्र पर्वतमा गएर तपस्या गर्नुपर्दछ, फेरि गङ्गामा गएर महास्नान गर्नुपर्दछ, मलाई भगवानका धाममा प्रभुको दर्शन गर्नका लागि कैलाशपति महादेवका दरबारमा जानुपर्दछ। यसका लागि मलाई यो आकाश मार्गबाट यात्रा गर्नका लागि जुन सिद्धि छ, यो सिद्धि भने मलाई अपरिहार्य छ प्रभु। म हजुरलाई भगवान शिवले खुसी भएर दर्शन दिबक्स्यो र यो सर्वदा काम आउँछ भनेर असाध्यै राम्रो धनु मलाई दिबक्सेको छ। यो पनि हजुरै राख्नुहोस् राम, भोलि युद्धकालमा काम आउँछ। भोलि ठुला ठुला प्रकारका वनचरहरू, वनमा जङ्गलमा राक्षस राक्षसिनीहरू हजुरको लीलालाई अवरोध गर्नका लागि आउने गर्दछन्। त्यस समयमा यो बाण ती सबै जनहरूका लागि मृत्युवरण गर्नेवाला हुनेछ र राम हजुरलाई विजय गराउनेवाला हुनेछ। हजुरको जय होस् भनेर प्रभु रामलाई प्रदान गर्नुभयो। रामले परशुरामका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्नुभयो र भन्नुहुन्छ, भगवान यही त कुरा अचम्म छ, आफ्नो तपस्याका कारणले, सिद्धि पाएका कारणले, अलिकति सम्पदा पाएका कारणले, अलिकति धन दौलतहरू पाएका कारणले जनहरूले आफैले आफैलाई विश्व ब्रह्माण्डको रचयिता भन्ठान्दछन्, विश्व ब्रह्माण्डको अधिनायक भन्ठान्दछन् अनि दुःखमा प्रवेश गर्दछन्। त्यस्ता अखण्ड कोटि अहङ्कारले भरिएका जनहरूलाई नाश गर्नका लागि मेरो अवतार हुने गर्दछ र सर्वदा भगवान परमात्मामा तपाईँको चित्तवृत्ति लागोस्, जय होस्, मङ्गल होस् भन्ने आशीर्वचन प्रभु रघुकुल तिलक प्रभु रामले बक्सेको थियो। साक्षात अखण्ड तेजोमय, आनन्दमय, सुखमय जमदग्नि पुत्र परशुरामको जन्म भएको दिन अक्षय तृतीया महाउत्सव छ। उहाँले धुमधामसँगले भगवान प्रभु रामको सेवा गर्नुभएको छ। आजको दिनमा विशेष गरेर अक्षय तृतीया ब्रजमण्डलमा बाँके बिहारी लाल प्रभुका सारा प्रकारका पोसाकहरू श्रीखण्ड चन्दनका बन्दछन्। भगवानले शरीरभरि अङ्गराग धारण गर्नुहुन्छ, श्याम सुन्दर प्रभुले श्रीखण्ड धारण गर्नुहुन्छ। गोविन्ददेव, गोपीनाथ, राधा रमणलाल, मदन मोहनलाल, श्री बदरी नारायण, श्री जगन्नाथ स्वामी, श्री पशुपतिनाथ, चार नारायण प्रभु सबै भगवानका जहाँ हामीले पूजा गर्दछौँ, जुन भगवानको प्रतिमाहरूको श्री विग्रहको, श्रीजीको विग्रहको हामी पूजा गर्दछौँ। ती सबै विग्रहमा श्रीखण्ड लेपन गरेर असाध्यै मनोहर दर्शन गराइन्छ। श्रीखण्ड लेपन गरेको कारण चाहिँ के हो भन्दाखेरिमा ग्रीष्म ऋतु आउँदैछ, ग्रीष्म ऋतु आउँदैछ, ठुला ठुला बाढीहरू आउँदैछन्, तुफानहरू आउँदैछ। यस्तै प्रकारका भगवानको कोमल आनन्दमय सुखमय प्रभुको यो शरीरलाई ठुलो प्रकारको विघ्न पर्दछ भनेर परमात्मालाई यो चन्दन अङ्गराख निवेदन गरिन्छ। त्यो अङ्गराख लगाउनाले मानव जीवनमा जसले यो एजन गर्दछ ती जनहरूका लागि सर्वदा संसारको गर्मीले छुन सक्दैन, संसारको हावाले छुन सक्दैन, संसारमा रहेर पनि सुख मिल्दछ, आनन्द त मिल्दछ, शान्ति मिल्दछ, कल्याणको स्वभावहरू प्राप्त हुन्छ। यसो हुनाले अक्षय तृतीया सनातन धर्मप्रेमी पूर्वीय सभ्यतामा मात्र शोभित भएको होइन, यो त वास्तविक अकाट्य सत्य, ध्रुव सत्य भएको हुनाले सम्पूर्ण प्राणी मात्रले अक्षय हुने अङ्गराख प्रभुलाई श्रीखण्ड चन्दन लेपन गरेर त्यसमा असाध्यै अत्तरहरू राखेर गुलाबहरूको जलहरूले सिञ्चित गरेर पर भगवान परमात्मालाई शरीरभरि श्रीखण्ड चन्दन लेपन गराउनु पर्दछ। एक महिना अगाडिबाट श्रीखण्ड घोट्ने काम सुरु हुन्छ। श्रीखण्ड भगवानलाई चढाउनका लागि धेरै नै चाहिने हुनाले भगवानका प्रेमी जनहरूले पहिलेदेखि नै श्रीखण्डको घोट्ने काम भइरहन्छ। श्रीखण्ड लेपन गरिएका ब्रजराज परमात्मालाई अक्षय तृतीयाका दिनमा बाँके बिहारी लाल प्रभुको चरण दर्शन हुन्छ, बाँके बिहारी लाल प्रभुको दिव्यमय स्वभावको दर्शन हुन्छ। र आज हजारौँ नरनारीहरू बाँक की बाँकी बन गई मैं, बाँका बन गया मेरा भनेर भगवानको दिव्यमय स्वभावमा आफ्नो सम्पूर्ण भक्तिभाव अर्पण गर्दछन्। र सम्पूर्ण सनातन धर्मप्रेमी जनहरू श्रीधाम वृन्दावनमा प्रवेश गरेर जो जान सक्नुहुन्न उहाँहरूले अनेक प्रकारका सञ्चार माध्यमहरूमा दर्शन गरेर, श्रवण गरेर अनि जसले आफूले घरमा पूजा गरिएका पञ्च देवहरू हुनुहुन्छ, पाञ्चायन देवताहरू हुनुहुन्छ, गोपालजी हुनुहुन्छ, भगवान शिव हुनुहुन्छ, भगवती जगदम्बा हुनुहुन्छ, गणेशजी हुनुहुन्छ, शालिग्राम हुनुहुन्छ, ती सबैलाई श्रीखण्ड घरमा घोटेर भगवानलाई लगाइदिनुपर्छ। त्यो दिन टन्न अरू बेला एउटा टीका हामी लगाइदिन्छौँ भने आज एउटा टीकाले हुँदैन। अक्षय तृतीयाका दिनमा सज्जनहरू भगवानका सम्पूर्ण शरीरमा श्रीखण्ड लेपन गर्नुपर्दछ, जसका कारणले त्यो अक्षय यज्ञ यो हाम्रो जीवन सर्वदा सुगन्धमय, आनन्दमय, सौन्दर्यमय, सुखमय, सुवासमय बन्दछ। अनि पो कार्य अक्षय हुन्छ, जीवको जन्म, प्राणीहरूको जन्म साफल्य हुने गर्दछ। त हामी खोज्दछौँ सुख, हिँड्दछौँ दुःखको बाटोमा, सुख कहाँबाट मिल्दछ त? आजलाई भने अक्षय तृतीयाको दिव्यमय आशीर्वचन सबैलाई रहोस्, सबैको कार्य अक्षय होस्, सबैका सन्तान वृद्धिहरू र धन सम्पदाहरू भगवानका आशीर्वचनले अक्षय होस्। गरिब, दुखी, अप्ठ्यारा, असजिला, निम्नवर्गीय सबै जनहरूले अक्षय तृतीयामा भगवानको दर्शन गरेर आफ्नो अभिष्ट पुरा गर्नुहोस्। भगवानले सबैलाई आशीर्वचन प्रदान गरिबक्सनेछ। आजको मङ्गल्यमय प्रभुको दिन हो भन्दै आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्मा अमृतं गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति सुशान्तिर्भवतु।